अहिले चाहिँ तपाईँ महिला नेतृत्वको गर्नको लागि तपाईँ अहिले अगाडि बढ्दै हुनुहुन्छ र राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ र यो प्लस अहिले मेचीमहाकाली संयुक्त बुहारी आवाजमा जोइन भएर पछिल्ला समयमा दबिँदै गरेका महिलाहरूको आवाजलाई पनि तपाईँहरूले उठाउँदै गर्नुभएको छ। यो आवाजहरू उठाउँदै गर्दा महिलाहरूको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई कतिको सपोर्टहरू आइरहेको छ, प्लस तपाईँले यो कामहरू गर्दाखेरिलाई कतिको सन्तुष्टि हुन्छ र व्यस्तता अहिलेको समयमा तपाईँको के छ, हामीलाई जानकारी गराइदिनुहोस् न सर्वप्रथम।
प्रश्नको लागि धन्यवाद बहिनीलाई। पछिल्लो समयमा यो मेचीमहाकाली बुहारी संयुक्त आवाजमा धेरै लामो समय भयो हामी काम गर्न लागेको। यसमा काम गर्दा धेरै पिछडिएका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। कति ठाउँ त यस्तो छ कि यो कोहलपुर नगरपालिकामा यो क्षेत्र मात्रै नभएर यति बिगड पनि छ कि यस्तो महिलाहरू पनि हुनुहुन्छ कि बच्चा बच्ची काखको दुधको बच्चा बच्ची काखको बच्चा बच्ची छोडेर कतिपय विदेशी भएको छ, विदेशी रोजगारमा जानुभएको छ, वैदेशिक रोजगारमा। कतिपयले खाना नपाएर लथालिङ्ग भएको अवस्था छ। त्यस्तो अवस्थामा हामीहरूले कोभिड हो सबैमा हामीहरूले यो सानो मलमपट्टि बन्ने काम मेचीमहाकाली संयुक्त बुहारी आवाजले गरेको छ। हिंसामा परेका महिला मात्रै नभएर बालबालिका पुरुषहरूलाई पनि यो संयुक्त महिला आवाजले काम गर्दै आएको छ।
महिलाहरूको लागि
यो बाँकेमा हाम्रो 77वटा जिल्लामा सञ्चालन छ र यो बाँकेमा पछिल्लो यो महिलाको हेर्दाखेरि गतिविधि अलिकति कहीँ न कहीँ कमजोरी, कतै न कहीँ न कहीँ त्यस्तो कहीँ न कहीँ पिछडिएका महिलाहरू अझै पनि जनचेतना नजागृत नभएको, अझै पनि चेतना नपुगेको, महिलाको नेतृत्व हुनुपर्छ भनेर त्यत्रो नेतृत्वलाई नै नस्वीकार्ने पर्ने पनि अझै पनि हाम्रो समाज छ।
जिल्लामा कमजोरी त पक्कै पनि हरेक क्षेत्रमा नै हुन्छ, नस्वीकार्ने छ पक्कै पनि।
अझै यसलाई परिवर्तन गर्दै चिरिँदै अनि अलिकति महिलालाई सशक्त बनाउँदै हामीले प्लेटफर्म दिनुपर्छ। महिलाले पनि गर्नुहुन्छ, पुरुष बराबर गर्नुहुन्छ, तर प्लेटफर्म दिनुपर्छ।
नपाएर
महिलालाई चुलो चौकोमा मात्रै सीमित गर्नु हुँदैन, घर बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको छु, म, मेरो संस्था र मेरो पार्टी होइन।
हुँदैन। एक्ज्याक्टली।
अब जति सक्दो मैले घरमा भन्दा पनि बाहिर सबै समाजमा भएका सब प्रकारका हिंसा, सबैलाई दुःख, पीडितहरूलाई मलमपट्टि केही नगरे पनि हजुरको सुखमा अमृत दिने मान्छे भन्दा दुःखमा पानी दिने मान्छे नै ठुलो हुन्छ भन्ने मलाई लाग्दछ।
साथ
त्यसैले मैले सुखमा परेको भन्दा दुःखमा परेको मान्छेहरूलाई धेरै सहयोग गर्दै आएको छु। कतिपय सहयोगहरू देखिन्छन्, कतिपय सहयोगहरू देखिन्नन्। मैले यसरी यो आएर पहिलोपटक मात्रै हो म यो रेडियोमा बोलेको।
देखिँदैन,
योभन्दा पहिला मैले धेरै काम अब मेरो दिदीबहिनीहरूसँग गरिराखेका छौँ होइन। अनि अब मलाई बहुत यस्तो सामाजिक काम गर्न सानैदेखि नै उत्प्रेरित पनि छु म। एकदमै म दुःख देख्न सक्दैन, सबभन्दा मेरो यो कमी कमजोरी अरूको दुःख देख्न सक्दैन मैले।
नसक्ने भएका कारण चाहिँ नि अहिले महिलाको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर, म नेतृत्व गर्दैछु र अब दुःखमा परेको दिदीबहिनीहरूलाई उठाउँदै सक्षम र सक्षम र दक्ष नेतृत्व बनाउनु पर्छ भन्ने हैसियतले हामी लागिरहेका छौँ।
दक्ष।
अब कहाँबाट के हुन्छ ल्याएर प्रोग्राम हुन्छ कि आत्मनिर्भर बनाउनेदेखि लिएर सानो सानो कार्यक्रमहरू ल्याएर हुन्छ कि उहाँहरूलाई सँगसँगै रोजगार पनि को व्यवस्था गर्नुपर्छ हामीहरूले भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो संयुक्त आवाज मेचीमहाकाली बुहारी संयुक्त आवाजको संयोजक हुनुहुन्छ उर्मिला पाण्डे दिजु, उहाँलाई पनि सम्झिरहन चाहन्छु। हाम्रो केन्द्र अध्यक्ष हुनुहुन्छ एमु शर्मा सुब्बाज्यू र अध्यक्ष हुनुहुन्छ अनि हाम्रो लता खड्का, उहाँहरूलाई म यहीँदेखि सम्झिन चाहन्छु है।